यता घुमाउने
कलियुगभन्दा अगाडि के
5 सेकेन्ड है।
लाइभ भयो नि यार। विष्णु सर लाइभ गर्दै हुनुहुन्छ? विष्णु सर लाइभ गर्दै हुनुहुन्छ। विष्णु सर तपाईँ लाइभ गरे हो?
द्वारा स्वतन्त्र सामाजिक युवा सामुहिक अभियानद्वारा सडक मान्छेका लागि खाना वितरण कार्यक्रम भइरहेको छ नारायणी किनारमा।
कोही पनि बेवारिसी नमस्ते, बिहान उपस्थित हाजिर हुन सकेन है।
बेसहारा नबनुन्, बेसहारा बेवारिसे पनि नागरिक हुन्, उनको संरक्षण र व्यवस्थापन गरौँ भन्ने नाराका साथ हामीले चाहिँ आजबाट चाहिँ सुरु गरेका छौँ यो अभियान।
यो अभियान सुरु गरेका छौँ। हजुर, बोल्दै गर्नु।
आज चाहिँ हामी अकस्मात यो कार्यक्रम आयोजना गरेको हुँदा अलिकति ढिला पनि हुन गयो र आज हामीले प्याकिङ ल्याएर चाहिँ बाँडिरहेका छौँ भने भोलिबाट चाहिँ हामीले यही स्थानमा पकाएर बाँड्नेछौँ।
आज त मान्छे कम भएछ त।
र यो भाइको
द्वारा होइन चाहिँ व्यवहार भोक नरहन्, सबैले खाना पाउनुपर्छ यो चाड।
खाना पाइसक्नु भयो है। दर्शकवृन्द, यति बेला हामी स्वतन्त्र युवा अभियानको तर्फबाट बेवारिसीहरूलाई खाना खुवाउँदै उनीहरू जुन ठाउँमा बसेका छौँ त्यही स्थान नै खोज्दै हिँडिरहेका छौँ। बेवारिसीहरूलाई हामीले बाटोमा दुई तिनजनालाई त वितरण गरिसकेका छौँ। अझ थप बेवारिसीहरूलाई हामी खोज्दै हिँडिरहेका छौँ। यो कमलनगरको बाटोतिर बेवारिसीहरू धेरै बस्ने हुनाले हामी त्यही बाटो हिँडिरहेका छौँ। स्वतन्त्र युवा अभियान को तर्फबाट आज खाना खुवाउँदैछौँ। भयो भयो। कतिजना हुनुहुन्छ यहाँ खाना खाने?
12-13 जना हो।
ल हामी अब तपाईँहरूलाई दिँदैछौँ।
अर्को एउटा दिनु, अर्को एउटा बुढाबुढा हो। बुढाबुढी होइन, बुढा बुढा हो क्या।
यहीँ बोलाउनु, यहीँ बोलाउनु दाइ, यहीँ बोलाउनु त, बुढीलाई नि यहीँ बोलाउनु त।
यहीँ बोलाउनु,
सडकमा छौँ, सडकमा सडक पेटीमा कष्टकर जीवन बिताएका कोही पनि नपरोस् भनेर हामी यसरी नै हिँडिरहेका छौँ।
यो हाम्रो स्वतन्त्र सामाजिक युवा अभियान। अहिले चाहिँ हामी स्वतन्त्र सामाजिक युवा अभियानबाट चाहिँ खाना बाँडिरहेका छौँ। भोलिबाट हामीले नारायणी किनारमा खाना बनाएर पकाएर चाहिँ बाँड्नेछौँ।
अर्को एउटा दिनु, अर्को एउटा बुढाबुढा हो।
ल अर्को एउटा दिनु बुढाबुढी खाना चाहिँ नफाल्नुहोस् है।
बुढा बुढा हो क्या।
यहीँ बोलाउनु, यहीँ बोलाउनु दाइ, यहीँ बोलाउनु त, बुढीलाई नि यहीँ बोलाउनु त।
सडकमा छौँ, सडकमा सडक पेटीमा कष्टकर जीवन बिताएका कोही पनि नपरोस् भनेर हामी यसरी नै हिँडिरहेका छौँ।
यो हाम्रो स्वतन्त्र सामाजिक युवा अभियान। अहिले चाहिँ हामी स्वतन्त्र सामाजिक युवा अभियानबाट चाहिँ खाना बाँडिरहेका छौँ। भोलिबाट हामीले नारायणी किनारमा खाना बनाएर पकाएर चाहिँ बाँड्नेछौँ।
तपाईँहरू यहाँ सुत्नुभयो हो? सडकमै जीवनयापन गर्दै हुनुहुन्छ त्यो समस्या त। अरू कता हुनुहुन्छ? भोलिदेखि नारायण किनारमा खाना खुवाउन आउनु है।
जहिलेसुकै हुन्छ।
आज हामीले यो स्वतन्त्र
मेरो बुढी पनि छ,
सामाजिक युवा अभियानद्वारा खाना वितरण गरिरहेका छौँ।
लिन सक्दैन। तरकारी यहीँ छ।
त्यहीँभित्र छ। के हो
हाम्रो बाटो हिँड्नु भयो आउन भाइ न त्यो लिएर आउन, लिएरै आऊ।
त्यो लिएरै आऊ भाइ।
हाम्रो भाइ हुनुहुन्छ उता फेरि।
भोलि नारायणी किनारमै आउनु है, बिहान बेलुकी हुन्छ, बिहान बेलुकी हुन्छ, नारायणी किनारमै आउनु होला। भोलिबाट बिहानबाटै बिहान बेलुकी नै खाना हुन्छ, भोलिबाट नारायणी किनारमै आउनु होला है।
ओ दाइ, दाइ, ओ दाइ, हेलो, यसो यसमै भएको थियो।
त्यो दाइको भाग राखिदिनुहुन्छ।
ए निदा हो, निदा हो।
उठाइदिनु एकचोटि तपाईँ गएर। दाइ उठाइदिनु न। त्यो त्यहीँ राख्नु, त्यो उहाँलाई उठाइदिनु त।
दाइ, दाइ, ओ दाइ, भात खानुभयो?
ओ ठुलै, ओ ठुलै, ठुलै, ए खाना आएको छ, उठ्नु, खाना आएको छ, आउनु, उठ्नु उठ्नु।
तपाईँले राखिदिनु भात, छोडिदिनु, उठ्दैन।
ल ल ल
तपाईँ दिनु त एउटा भाग उहाँलाई, अहिले उठेपछि छोडेपछि।
ल, मैले राखिदिन्छु है।
भोलि बिहानबाट त्यहीँ आउनु है।
मेरो बुढीले त भन्दै थियो,
मैले भने त तपाईँको बुढीलाई
बुढीलाई चाहिँ आश्रममा लगेर हालिदिनु, दिनको म मासु ल्याएर छोडिदिन्छु।
अनि बुढीलाई खाना पर्छ कि पर्दैन? बुढीलाई खाना
अनि लानु पर्यो नि त।
अनि ल।
ए मलाई उठाउन गएको उहाँ नारायणीमा भात देखा भनेर उठाउन कम छ।
भोलि आउनु है त्यहीँ नारायण किनारमा, बिहान बेलुकी नै। खाना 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 आउनु,
खाना खानुभयो? खाना खानु कि नै?
खाना लिन आउनु।
यो त खाएको है। खाना खानुभयो?
छैन नि,
अहिले त नारायण किनारमा खाएको होइन?
होइन खाएन।
ल आउनु,
ए
खाना आउनु, खाना। भोलिदेखि फेरि सुरु हुन्छ है खाना,
हुन्छ।
भोलिदेखि बिहान बेलुका नै है,
उठ, भात उठ।
खाना खाना खानेकुरो के?
भोलिदेखि आउनु है।